आइसिसी विश्वकप क्रिकेट 2019 को ट्रफी युएई हुँदै नेपाल आउने भएको छ। दुबईबाट सुरु हुने उक्त ट्रफी टुर 9 महिनामा विश्वका 21 देश र 60 वटा सहर परिक्रमा गर्नेछ। आइसिसीका अनुसार विश्वकप ट्रफीको यो अहिलेसम्मकै सबैभन्दा लामो टुर हुनेछ। 9 महिनासम्म चल्ने ट्रफी टुरलाई पहिलो पटक विश्वकपमा भाग नलिने देशहरूमा पनि ल्याउन लागि हो। सन् 2018को अगस्त 27मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको दुबईस्थित मुख्य कार्यालयबाट सुरु हुने यात्रा इङ्ल्यान्डको लर्ड्स क्रिकेट मैदानमा 2019 जुलाई 14मा पुगेर सकिनेछ। So trophy Oman, America, West Indies, Sri Lanka, Pakistan, Bangladesh, Nepal, Bharat, New Zealand, Australia, दक्षिण Africa, Kenya, Rwanda, Nigeria, France, Belgium, Netherlands र जर्मनीको भ्रमण गर्दै आयोजना स्थल पुग्नेछ। एसियामा सुरुवातमा ट्रफीलाई श्रीलङ्का लगिनेछ। त्यसपश्चात पाकिस्तान र बङ्गलादेश हुँदै ट्रफी 27देखि 29 अक्टोबरमा नेपाल आइपुग्नेछ। ट्रफी नेपालको काठमाडौँ स्थित दरबार क्षेत्रमा राखिने आइसिसीले जनाएको छ। 10 राष्ट्र सम्मिलित सन् 2019को विश्वकप इङ्ल्यान्ड र वेल्समा मे 30देखि जुलाई 4सम्म चल्नेछ। विश्वकपमा Bharat, Pakistan, Sri Lanka, Bangladesh, Afghanistan, West Indies, Australia, New Zealand, दक्षिण अफ्रिका र इङ्ल्यान्डको सहभागिता रहनेछ। वेस्ट इन्डिज र अफगानिस्तानले जिम्बाब्वेमा भएको विश्वकप क्वालिफायरबाट आफ्नो स्थान बनाएका हुन्। नेपालको विश्वकप क्वालिफायर 8औं स्थानमा सकाएको थियो। त्यो सँगै नेपाल एक दिवसीय राष्ट्र पनि बनेको थियो। कुनै पनि खेलकुदको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक आउन लागेको हो।